हेलो एभ्रिवान, आज च्याप्टर भेक्टर पढ्नेछौँ हामी। भेक्टरमा सुरुको टपिक रहेको छ स्केलर अथवा डट प्रोडक्ट भन्छन् त्यसलाई। त्यसलाई कसरी भन्ने भनेपछि एउटा ओरिजिन ओ पोइन्ट छ, ओ पोइन्टबाट दुईटा भेक्टर गयो, एउटा ए भेक्टर अर्को गयो बी भेक्टर। भनेपछि तिनीहरूमा के बन्यो त एङ्गल थिटा बन्यो। भनेपछि एउटा ए भेक्टर छ, अर्को के छ बी भेक्टर छ। तिनीहरूको डट प्रोडक्ट कसरी निकालिन्छ भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। अब हेर्ने, यदि ए र बी भनेका दुईटा भेक्टरहरू हुन् भनेपछि तिनीहरूको dot product A dot B कसरी निकाल्ने, एबी कस थिटा आउँछ। के आउँछ? एबी कस थिटा आउँछ तिनीहरूको डट प्रोडक्ट। जुन यो एबी लेखिएको छ, हाम्रो ए भेक्टरको म्याग्निट्युड बराबर हामीले के लेख्न मिल्छ? ए लेख्न मिल्छ। अर्को के लेख्न मिल्छ? बी भेक्टरको म्याग्निट्युड बराबर के लेख्न मिल्छ? बी लेख्न मिल्छ। त्यसैले चाहिँ हामीले के लेखेका छौँ, यो म्याग्निट्युडको ठाउँमा सिधै डाइरेक्ट एबी भनेर लेखेका छौँ। अब हेर्ने, कन्डिसन अफ पर्पेन्डिकुलारिटी भनेको के हो? यहाँ हेर्ने, दुईटा एउटा पोइन्ट ओरिजिन यहाँ छ हो, ओरिजिन यहाँ छ ओ, त्यसबाट एउटा यता गएको छ, एउटा मान्छे यहाँ हो, दुईटा छुट्टिएको साथी यहाँनिरबाट एउटा छुट्टिएर यता गयो, एउटा गयो उता। भनेपछि यिनीहरू बिचमा कति एङ्गल हुन्छ? 90 डिग्री हो। त्यो 90 डिग्री हुनको लागि हामीले 90 डिग्री भएको छ कसरी थाहा पाउने भनेपछि यदि तिनीहरूको डट प्रोडक्ट के आयो, यदि तिनीहरूको डट प्रोडक्ट 0 आउँछ भनेपछि तिनीहरू कति डिग्रीमा गएका छन्? 90 डिग्री छ तिनीहरू बिचको एङ्गल भनेर थाहा पाउन सकिन्छ। कसरी चेक गर्ने भनेपछि ए डट बी निकाल्ने, थिटाको ठाउँमा के राख्ने? 90 राखेर चेक गर्ने। कस 90 भनेको कति हो त? कस 90 भनेको कति हुन्छ? 0 हुन्छ। फेरि के आयो? एबी इन्टु 0 आयो। एबी इन्टु 0 भनेको कति भयो त? 0। त्यसैले ए डट बी कति आयो? ए डट बी कति आउँछ? हाम्रो 0 आउँछ। यसरी चाहिँ हामी थाहा पाउन सक्छौँ। यो प्रोपर्टी चाहिँ एकदमै युज हुन्छ है पछि तिमीहरूको यो कुनै एउटा के भन्छन्, जस्तै ए भ्याक्टर भनेको के दिया होला, 2 3 भनेर दिया होला, अनि बी भ्याक्टर भनेको के दिया होला, बी भ्याक्टर भनेको तिमीहरूलाई दिएको होला, ल माने मैले यक्स एन्ड दियो 3 भनेर हो। तिमीहरूलाई यो एक्सको भ्यालु कति निकाल्ने जब यो ए र बी के हुन्छ पर्पेन्डिकुलर हुन्छ भनेर क्वेसन आउँछ, त्यतिखेर हामी चाहिँ यसरी निकाल्न सक्छौँ। कसरी? दुईटाको डट प्रोडक्ट के हुन्छ? 0 हुन्छ भनेर मानेर हामीले चाहिँ के गर्न मिल्छ, त्यसको भ्यालु पत्ता लगाउन मिल्छ। अर्को कन्डिसन हेर्ने, प्यारलल हुनुको कन्डिसन। प्यारलल भनेको के हो भनेपछि एउटा ओरिजिन छ यहाँनिर हो, एउटा के छ ओरिजिन छ, यहाँनिरबाट कुनै कुरा यता गयो हो, अर्को कुरा पनि के गयो यहीँबाट यता गयो, त्यसकैमा त्यो सँगै त्यसकै डाइरेक्सनमा गयो भनेपछि त्यो भेक्टर के हुने भयो? प्यारलल हुने भयो। अर्को कुरा के हुन्छ भनेपछि एउटा यता गयो, ल यो ए भेक्टर भयो, ल मैले यो बी भेक्टर माने। अर्को सी भेक्टर प्यारलल कसरी पनि हुन मिल्छ भनेपछि यो डाइरेक्सन उल्टा, तर के एङ्गल यिनीहरूमा के हुनु भएन, यिनीहरू इन्टरसेक्ट गर्नु भएन, यो सी भेक्टर हो। ठ्याक्कै दुवैमा एङ्गल कति बन्यो त? यसमा 0 डिग्री बन्छ हो, यसमा के बन्छ त अपोजिटमा 180 डिग्री बन्छ। त्यही कुरा के गर्छौँ हामी हेर्छौँ। अब हेर्ने, if A and B are parallel to each other theta equal to कति हुन्छ? 0 अथवा 180 हुन्छ भनेर भन्छ। अब हेर्ने नि, यहाँ हेर्ने, एबी कस थिटाको ठाउँमा 0 राखेर चेक गर्ने कति आउँछ त? एबी आउँछ हो। यहाँनिर हेर्ने 180 राख्दाखेरि कति आउँछ त? माइनस एबी आउँछ। भनेपछि जतिखेर डट प्रोडक्ट के आउँछ त? जतिखेर तिनीहरूको डट प्रोडक्ट के आउँछ? प्लस माइनस एबी आउँछ। के आउँछ? प्लस माइनस एबी आउँछ। त्यो भनेको के हो त? त्यो भनेको के हो? तिनीहरू के छन्? प्यारलल छन् भन्ने कुरा हो। डट प्रोडक्ट यदि प्लस माइनस एबी आउँछ भनेपछि थिटा के हुन्छ त? 0 डिग्री हुन्छ। अर्थात् तिनी के हुन्छन् त? प्यारलल हुन्छन्, प्यारलल अथवा एन्टी प्यारलल हुन्छन् भन्ने कुरा हो। एउटा यता गयो होला भनेपछि तिनीहरूमा एङ्गल बन्या हुँदैन भन्ने कुरा। यस्तो लाइन भनेको के हुन् त? प्यारलल लाइन्सहरू हुन् भनेर हामीले थाहा पाउनु पर्यो। अब यिनीहरूको चाहिँ तिमीहरूलाई धेरैचोटि चाहिँ के हुन्छ? युज हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट होइन, यो भनेको अरू सबभन्दा इम्पोर्टेन्ट मोस्टली युज हुने भनेको चाहिँ यो पर्पेन्डिकुलारिटीको कन्डिसन चाहिँ सबभन्दा बढी युज हुन्छ। के हो कि यसको कन्डिसन भनेको के हो? यसको कन्डिसन भनेपछि ए डट बी के हुन्छ? डट प्रोडक्ट जहिले पनि 0 हुनुपर्छ। के हुनको लागि? पर्पेन्डिकुलर हुनको लागि। अब हेर्ने एङ्गल्स बिट्विन टु भेक्टर्स। दुईवटा भेक्टर छन्, ए भेक्टर अर्को बी भेक्टर, भनेपछि त्यो बिचको एङ्गल कसरी निकाल्ने? एउटा छ ए भेक्टर अर्को छ बी भेक्टर, तिनीहरू बिचमा जुन बन्ने एङ्गल थिटा छ त्यो एङ्गल कसरी बन्ने? अब के सोध्छन् भनेपछि धेरैले एङ्गल थिटा नै राख्नुपर्ने। थिटा भनेको के होइन, थिटाको ठाउँमा हामीले धेरै कुरा राख्न मिल्छ, जे पनि अननोन क्वान्टिटीहरू भेराइबल बिटा गामा भयो होइन, जे कुरा साई तिमीहरूले जे पनि राख्न सक्छौ। यसरी यो थिटा नै राख्नुपर्छ भन्ने कुरा के हुँदैन, जरुरी हुँदैन। अब चाहिँ त्यो हामीले के मानेका छौँ त मान्दाखेरि, यहाँ मान्दाखेरि के मान्यौँ, एङ्गल कति बन्यो त थिटा बन्यो भनेर मान्यौँ। भनेपछि हामीले डट प्रोडक्ट पढिसकेका छौँ। के पढिसकेका छौँ भनेपछि ए डट बी बराबर के हुन्छ त, के हुन्छ भनेर पढेका छौँ भनेपछि ए भ्याक्टरको म्याग्निट्युड प्लस प्लस भन्दैछ इन्टु बी भ्याक्टरको म्याग्निट्युड कस थिटा भनेर पढाएको छौँ। के पढाएको छौँ? कस थिटा भनेर। यहाँबाट कस थिटा भनेको के आयो त? कस थिटा भनेको के आउँछ? कस थिटा भनेको के आयो भनेपछि ए डट बी ओपन म्याग्निट्युडले डिभाइड गरिदिने हो, म्याग्निट्युडले डिभाइड गरिदिने। थिटा चाहिँ कसरी निकाल्ने त? थिटा निकाल्नको लागि ठ्याक्कै इन्भर्स गर्नु पऱ्यो हो। कस इन्भर्स भयो, cos inverse A dot B upon के भयो? के भयो हाम्रो? Magnitude of A into magnitude of B भयो। यसरी चाहिँ के गर्न सक्छौँ हामी? दुईवटा एङ्गल बिचको, दुईवटा भ्याक्टर बिचको एङ्गल निकाल्न सक्छौँ हो। केही याद नगर्ने, तिमीहरूले सिम्पली माथिको यति याद गर्यौ भने पनि, माथिको यो पहिलेकै कुरा याद गर्यौ भने पनि भइहाल्छ। त्यहीबाट यताउता गर्दाखेरि के सिम्पल एल्जेब्रा त हो, यो मल्टिप्लाईमा डिभाइडमा आयो भन्ने कुरा यति याद गर्ने बस सकिन्छ। पछि इन्भर्स गर्नुपर्छ भन्ने कुरा थाहा छ हामीलाई। त्यसपछि हेर्ने म्युचुअल पर्पेन्डिकुलर भनेको के? म्युचुअली पर्पेन्डिकुलर युनिटहरू हुन्छन् जुन यहाँ हेर्ने के भनेपछि यो एक्स एक्सिसमा जुन एक्स एक्सिसमा बन्छ त्यसलाई के भन्छन्? आई भन्छन्। यो वाइ एक्सिसमा बन्नेलाई के भन्छन्? जे भन्छन्। युनिट भ्याक्टर हो है त, आइजे भने के हो? Unit vector. अर्को पनि हुन्छ, के हुन्छ? वाइ एक्सिसमा बन्ने, वाइ भन्दैछु, जेड एक्सिसमा बन्ने के हुन्छ त? आइजे के भ्याक्टर हुन्छ हो। यिनीहरू चाहिँ हुन्छ। हामीलाई चाहिँ कतिसम्म मात्र दिएको छ? आई र जे एक्स वाइसँग टु डीको मात्र दिएको छ। कतिसम्मको? दुई डाइमेन्सनको मात्र दिएको छ। थ्री डी चाहिँ अहिले हामीले हेर्नुपर्ने छैन, त्यो चाहिँ तिमीहरू पछि गएर पढ्छौ। अब हेर्ने, त्यस्तो हो भनेपछि जहिले पनि सेम सेमको प्रोडक्ट के हुन्छ त? वान आउँछ भनेर थाहा पाउनु पर्यो। के हुन्छ? सेम सेमको प्रोडक्ट के हुन्छ त? वान आउँछ भनेर थाहा हुनु पर्यो। अर्को के हुनु पर्यो भनेपछि फरक फरकलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? जेरो आउँछ भनेर थाहा पाउने। किन भनेपछि फर्मुला के हो त हाम्रो? कस थिटा कस थिटा हो कि होइन? ए डट बी भने के हो त? एबी कस थिटा। अब 90 डिग्री, I र जे कति डिग्रीमा छन् त? 90 डिग्रीमा छन् भनेपछि यो दुइटै कति डिग्रीमा छन्? यो दुइटै 90 डिग्रीमा। कस 90 कति हुन्छ त हाम्रो? कस 90 कति हुन्छ? कस 90 भनेको कति हो त? जेरो हो। कति हो? कस 90 भनेको जेरो हो। त्यसैले यो अलग अलग मल्टिप्लाई गर्दाखेरि दुइटै बिचमा 90 डिग्री भएको हुनाले के हुन्छ त? कस 90 बराबर जेरो आउँछ हो। यो पनि त्यसैले जेरो आयो। सेम यहाँ हेर्ने, दुइटै बिचको एङ्गल कति भयो त? जेरो भयो हो। जेरो हुनु भनेको कति हो त? वान आउनु हो कि होइन? हो भनेपछि दुइटै बिचमा कति एङ्गल भने त? Zero angle. Zero angle cos zero भनेको कति हो त? वान हो। त्यसैले वान आउँछ। यति कुरा याद गर्ने, सेम सेमले multiply, same same unit vector multiply हुँदाखेरि, त्यही पनि डट प्रोडक्ट हुँदाखेरि हो है यो त। अझ क्रस प्रोडक्टको केस अलग हुन्छ, I cross जेको केस अलग हुन्छ, बराबर के हुन्छ? के हुन्छ त्यो चाहिँ अहिले दिएको छैन। हामीले के मात्र हेर्ने? डट प्रोडक्टको सेम सेम हुँदाखेरि के हुन्छ? वान हुन्छ। फरक फरक आयो भनेपछि जेरो हुन्छ भन्ने कुरा थाहा पाउने। अब हेर्ने स्केलर प्रोडक्टले के भन्छ? एउटा भ्याक्टर दिएको छ ए वान ए टू भनेर एलाई, बी भनेको बी वान बी टू छ भनेपछि स्केलर प्रोडक्ट कसरी निकाल्ने? ए डट बी कसरी निकाल्ने भनेपछि सिधा सिधा मल्टिप्लाई, अघि के गर्ने? सिधा सिधा मल्टिप्लाई गरिदिने, A one B one plus A two B two गरिदिने। सिम्पली हामी के निकाल्न सक्छौँ? स्केलर प्रोडक्ट निकाल्न सक्छौँ। यो कस्तो भनेको भनेपछि जस्तै ए भनेको तिमीहरूलाई 2 3 दिएको छ हो, बी भनेको के दिएको छ तिमीहरूलाई? ल 4 5 भनेर दिएको छ। भनेपछि तिमीहरूको अब के निकाल्ने? ए डट बी निकाल भनेपछि कसरी निकाल्छौ? ए डट बी निकाल भनेपछि के गर्छौ भनेपछि के हो? 2 3लाई मल्टिप्लाई गरिदिने, केले? 4 5ले। सिधा सिधा मल्टिप्लाई गरिदिने हो, सिधा सिधा मल्टिप्लाई गरिदिने, बिचमा चाहिँ के गरिदिने? जोडिदिने। के हुन्छ मल्टिप्लाई गर्दाखेरि? 2 4 जा 8 प्लस 3 5 जा 15, कति आयो त जोड्दाखेरि? 23। यसरी चाहिँ तिमीहरू गर्न सक्छौ स्केलर प्रोडक्ट निकाल्न। यो पनि इक्जाममा के हुन्छ? सोधिरहेको हुन्छ, यो सोधिरहेको हुन्छ हो। एउटा यो एङ्गल निकाल्न, दुईवटा बिचको, दुईवटा भ्याक्टर बिचको एङ्गल निकाल्न सोधिरहेको हुन्छ। अब हेर्छौँ हामीले स्केलर प्रोडक्ट निकाल्न। दुईवटा भ्याक्टरको स्केलर प्रोडक्ट कसरी निकालिन्छ? दुईवटा होइन, तिन चारवटा जति भए पनि हामीले यसरी नै निकाल्ने हो। अब ए भेक्टर भनेको 3 4 दिएको छ, बी भेक्टर भनेको 2 1 हो। यो ए भनेको 3 4लाई मैले के माने? के माने भनेपछि ए वान के माने? ए वान माने, ए वान ए टू माने, के माने? ए वान रोक्ने है एकचोटि, के माने भनेपछि ए वान ए टू माने। यसलाई मैले के माने? तल्लोकोलाई बी वान बी टू माने। भनेपछि स्केलर प्रोडक्ट कसरी निकाल्न सकिन्छ त? यो माथिको ए वान इन्टु सुरुमा के गर्ने? बी वान गर्ने, त्यसपछि के गर्ने? ए टू इन्टु के गर्ने? बी टू गर्ने। यो माथिकोलाई माथिकोलाई माथिसँग मल्टिप्लाई, तलकोलाई तलसँग यसरी मल्टिप्लाई गर्ने हामीले सिम्पली। भनेपछि 3 इन्टु कति भयो त? 2 भयो। त्यसपछि के भयो? 4 इन्टु 1 भयो। 3 2 जा 6 हुन्छ, अनि 4 1 जा 4, भनेपछि जोड्दाखेरि हाम्रो कति आयो त? 10 आउँछ यसरी हो। हामीलाई त्यसपछि अर्को बी नम्बरमा सोधेको छ सेम अझ हेर्ने, ए भेक्टर भनेको कति दिएको छ? 3 I plus 4 j and B भनेको छ I plus j। I plus j भनेको के हो त? 1 आई हो प्लस 1 जे हो। यति कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले। भनेपछि सिम्पली हामीले यसरी अर्डर फर्ममा लेख्न सक्छौँ, अर्डर पेयरको फर्ममा। भनेपछि यसलाई हामीले यसरी पनि ए वान ए टू पनि मान्नु पऱ्यो हो। माने पनि हुन्छ, नमाने पनि डाइरेक्ट पनि लेख्न मिल्यो हो। हामीले यो अहिले सुरु सुरुमा गर्दैछौँ क्वेसन, त्यसैले राख्नुपर्छ। त्यसपछि क्लियर भइसकेपछि त नराखे पनि भयो। अब हेर्ने, अब के दिएको छ? अब दिएको छ तिमीहरूलाई यहाँ ए डट बी निकाल्नु। हामीले ए डट कसरी निकाल्ने त? ए वान इन्टु बी वान गर्ने, अर्को के गर्ने? A two into B two गर्ने। 3 1 जा 3, 4 1 जा 4, के भयो त? लास्टमा आयो 7। तिमीहरू यसरी चाहिँ के निकाल्न सक्छौ? स्केलर प्रोडक्ट निकाल्न सक्छौ। अर्को छ हामीलाई एङ्गल निकाल्ने। दुईवटा भ्याक्टर दिएको छ ए र बी, तिनीहरू बिचको के निकाल्नु छ? एङ्गल। एङ्गल हामीले के मान्यौँ त? ठिटा हो भनेर मान्यौँ। ठिटा सोधेको छ हामीलाई, ठिटा सोधेको छ। ए भ्याक्टर भने यति हो, बी भ्याक्टर भने यति हो। ए भनेको 10 I minus 7 j, B vector भनेको 7 I cap plus 10 j cap। भनेपछि कस ठिटा बराबर कति हुन्छ त? कस ठिटा बराबर कति हुन्छ हाम्रो? ए डट बी अपन के हुन्छ? ए को म्याग्निट्युड इन्टु बीको म्याग्निट्युड। अब म्याग्निट्युड कसरी निकाल्ने भनेपछि स्क्वायर रुटको भित्र अगाडि अगाडिको जुन ए आई भयो, जेको अगाडिको टर्म, के को अगाडिको टर्महरूलाई के गरिदिने? स्क्वायर गरेर सम गरिदिने सबैको हो। जस्तै के भनेपछि हाम्रो पी बराबर दिएको छ, पी बराबर के दिएको छ भनेपछि A I vector plus BJ vector दिएको छ भनेपछि यसको हामीले म्याग्निट्युड कसरी निकाल्ने? पी म्याग्निट्युड बराबर square root of A square plus B square गरिदिने। सिम्पली के आउँछ यसको? हाम्रो म्याग्निट्युड आउँछ त्यो भ्याक्टरको। यही कुरा गर्ने यसमा हामीले। भनेपछि ए भनेको कति दिएको छ त हाम्रो? 10को स्क्वायर प्लस के भयो त? माइनस 7को स्क्वायर, 10को स्क्वायर प्लस माइनस 7को स्क्वायर, 100 प्लस कति भयो? 49। कति आउँछ त? रुट 149 आयो। आइसक्यो भनेपछि के भयो त हाम्रो? रुट बी भ्याक्टर भनेको कति भयो हाम्रो? बी भ्याक्टर भनेको हाम्रो हुन्छ, बी भ्याक्टर भनेको हुन्छ हाम्रो, बी भ्याक्टरको म्याग्निट्युड हुन्छ हाम्रो 7 square plus 10 square, कति आयो? 49 plus 100 equal to root 149। अब ए डट बी निकाल्ने। ए डट बी निकाल्न हामीलाई सिम्पली थाहा छ, अगाडिकोलाई अगाडिलाई मल्टिप्लाई गर्ने, 10.7 भयो, प्लस पछाडिकोलाई पछाडिकोलाई मल्टिप्लाई, जे जेसँग मल्टिप्लाई गर्ने, कति आयो त? 70 माइनस 70 गर्दाखेरि 0 आयो। हामीलाई थाहा छ कस ठिटाको फर्मुला के हुन्छ। कस ठिटाको फर्मुला हुन्छ ए डट बी ओपन म्याग्निट्युडको तलतिर चाहिँ म्याग्निट्युडको प्रोडक्ट। ए डट बी कति आइसक्यो हाम्रो? 0 आइसक्यो। भनेपछि यो 0 हुने बित्तिकै तल जति आए पनि के नै आउँछ त? 0 नै आउँछ हो। कस ठिटा 0 कतिखेर आउँछ त त्यो कुरा हेर्ने। कस ठिटा इक्वल टु कति आयो? कस ठिटा इक्वल टु कति आयो? 0 आयो। कस ठिटा 0 कतिखेर हुन्छ? कस ठिटा 0 कतिखेर हुन्छ? जतिखेर ठिटाको भ्यालु कति हुन्छ? 90 हुन्छ, त्यतिखेर हुन्छ। भनेपछि कम्पेयर गऱ्यौँ भनेपछि हामीलाई ठिटा इक्वल टु कति आयो त? यहाँनिरबाट 90 डिग्री आयो। यो क्वेसनमा के दिएको छ? A vector equal to 6 I minus 8 j plus B equal to 4 I cap plus 3 j cap भनेर दिएको छ। प्रुफ के गर्नुपर्ने छ? ए र बी भ्याक्टर भनेका कस्ता भ्याक्टर हुन् त? पर्पेन्डिकुलर भ्याक्टर हुन् भनेर हामीले के गर्नुपर्ने छ? प्रुफ गर्नुपर्ने छ। अब यो प्रुफ गर्नको लागि हामीले एउटा प्रोपर्टी के पढेका छौँ भनेपछि यदि कुनै पनि दुईवटा भ्याक्टरको डट प्रोडक्ट यदि कति आउँछ? 0 आउँछ भनेपछि त्यो भ्याक्टर के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। कस्तो हुन्छ? पर्पेन्डिकुलर हुन्छ त्यो भ्याक्टर भनेर हामीले के पढाएका छौँ? एउटा भ्याक्टरको प्रोपर्टी पढाएका छौँ। भनेपछि यही प्रोपर्टी हामी के गर्छौँ? युज गर्छौँ यसमा हो। एउटा ए भ्याक्टर कति दिएको छ? 6 I minus 8 j। B vector कति दिएको छ? 4 I plus 3 j। Cross के भन्छन्, क्रस प्रोडक्टमा चाहिँ मल्टिप्लाई गर्ने तरिका अलग हुन्छ। डट प्रोडक्टमा त सिम्पली के हुन्छ? आई टर्मवाला टर्मले आईवाला टर्मलाई मल्टिप्लाई गर्ने हो, जेवाला टर्मले जेवाला टर्मलाई मल्टिप्लाई गर्नुपर्छ हो। मजाले के गर्ने भनेपछि अब हेर्ने, 6 इन्टु 4 गर्ने सेम सेम टर्म, अर्को माइनस 8 इन्टु 3 गर्ने, 6 into 4 plus minus 8 into 3 भयो यहाँनिर। त्यसपछि 6 4 जा 24, माइनस 8 इन्टु 3 कति भयो त? माइनस 24 भयो। कति आयो त डट प्रोडक्ट? 0 आयो। डट प्रोडक्ट गर्दाखेरि कति आयो त हाम्रो? 0 आयो। भनेपछि ए र बी भ्याक्टर भनेका के रहेछन् त? एक अर्कामा पर्पेन्डिकुलर रहेछन् भनेर हामीले यसरी के गर्न सक्छौँ? प्रुफ गर्न सक्छौँ। यो क्वेसन चाहिँ भयो। अर्को क्वेसन हेर्ने। अब अर्को क्वेसनमा के भनेको छ? यो पनि सेम क्वेसन छ। के देखाउने? पर्पेन्डिकुलर देखाउने भनेको छ दुईवटा भ्याक्टरलाई हो। ए भ्याक्टर भनेको -5 -5 3, बी भ्याक्टर भनेको P P plus 2 vector भनेर दिएको छ हो। भनेपछि गिभन के के छ त्यो लेख्यौँ हामीले सुरुमा। हामीलाई थाहा छ डट पर्पेन्डिकुलर हुनुको लागि के गर्नुपर्छ? डट प्रोडक्ट के हुनुपर्छ? 0 हुनुपर्छ। दुईवटा भ्याक्टरको डट प्रोडक्ट 0 भयो भनेपछि त्यो के हुन्छ त? पर्पेन्डिकुलर हुन्छन् भनेर हामीले पढिसक्यौँ। भनेपछि यिनीहरूको के निकाल्ने हामीले? डट प्रोडक्ट निकाल्ने।
यो होइन, यहाँ लेख्दाखेरि अलि के भएको छ भनेपछि माथिकोले माथिकोलाई मल्टिप्लाई गर्ने, हामीले तलकोले तलकोलाई मल्टिप्लाई गर्ने है त। अब हेर्ने, माइनस फाइभ इन्टु पी कति भयो त? माइनस फाइभ पी भयो। थ्रीले केलाई मल्टिप्लाई गर्ने? यो पी प्लस टूलाई। थ्रीले मल्टिप्लाई गर्ने, पी प्लस टूलाई मल्टिप्लाई गर्ने। Since A and B are perpendicular to each other, के छन्? पर्पेन्डिकुलर छन् भनेर भन्छ। हामीले यो मल्टिप्लाई किन गर्न पायौँ जिरो लास्टमा भनेपछि क्वेसनमा के भनेको छ? पर्पेन्डिकुलर भनिसकेको छ भनेपछि हामीलाई थाहा छ पर्पेन्डिकुलर हुने बित्तिकै के हुन्छ त? डट प्रोडक्ट जिरो हुन्छ भनेर थाहा छ। अब यसमा के हो हामीले पत्ता लगाउनु? पीको भ्यालु पत्ता लगाउनु हो। भनेपछि यहाँ हेर्ने, माइनस फाइभ पी प्लस थ्री भयो, यो भित्र प्रोडक्ट गर्दाखेरि three P plus six भयो, थ्री टू जा six equal to zero. Minus five P plus three P कति हुन्छ त? माइनस टू पी हुन्छ। यो प्लस सिक्स भयो, प्लस सिक्स यता आएर के भयो? माइनस सिक्स। पी बराबर कति आयो त? यहाँनिर कति आयो? थ्री आयो। के भएको हो भनेपछि यहाँ हेर्ने, माइनस टू पी माइनस माइनसले क्यान्सल गर्यो गरेन भनेपछि पी बराबर कति आउँछ त? यहाँ हेर्ने, minus six by minus two भएको हो भनेपछि कति आयो त? थ्री आयो। अब हेर्छौँ यो क्वेसन। क्वेसनमा के दिएको छ भनेपछि if P vector plus Q vector plus R vector equal to zero होइन यहाँनिर, अनि पी भ्याक्टरको म्याग्निट्युड सिक्स दिएको छ, सिक्स क्यू भ्याक्टरको म्याग्निट्युड सेभेन दिएको छ र आर भ्याक्टरको म्याग्निट्युड कति दिएको छ? रुट 127 दिएको छ। भनेपछि एङ्गल हामीले पत्ता के को लाउनु छ? पी र क्यूको एङ्गल पत्ता लाउनु छ। अब यस्तो क्वेसन आयो जसमा एङ्गल तिनवटा यसरी दिएर दुईवटाको एङ्गल निकाल्न आयो भनेपछि हामीले के गर्ने भनेपछि इक्वल टु जिरो छ जो त्यस जसको एङ्गल निकाल्नु हो त्यसलाई चाहिँ के गर्ने? एक साइडमा राख्ने। के गर्ने? एक साइडमा राख्ने हो हामीले। हो, हामीलाई गिभन के के कुरा दिएको छ त्यो हेर्छ हामीले। पी भ्याक्टर भनेको कति दिएको छ हामीलाई? सिक्स दिएको छ। क्यू भ्याक्टर भनेको कति दिएको छ? सेभेन दिएको छ म्याग्निट्युड। र आर भ्याक्टर भनेको कति दिएको छ? रुट 127 दिएको छ, स्क्वायर रुट अफ 127 दिएको छ। अर्को रिलेसन हामीलाई के दिएको छ भनेपछि P plus Q plus R equal to के भनेको छ? जिरो भनेर भनेको छ। एङ्गल के को निकाल्नु छ? पी र क्यूको निकाल्नु छ। मान्यौँ हामीले त्यो बिचको एङ्गल के छ अरे? ठिटा छ भनेर मान्यौँ। अब हेर्ने, अब जसको एङ्गल निकाल्नु हो त्यसलाई हामीले एक साइडमा राख्ने, एक साइडमा राख्ने र बाँकीलाई के गर्ने? अर्को साइडमा राख्ने, राइट साइडमा लग्ने। अब हेर्ने, यो लगिसकेपछि जुन यो प्लस are छ यता जाँदाखेरि के भयो? माइनस are भयो। दुइटै साइडमा के गरिदियौँ हामीले? स्क्वायरिङ अन बोथ साइड। हामीले के गरिदियौँ? दुइटै साइडमा स्क्वायर गरिदियौँ। स्क्वायर गर्दाखेरि के भयो त? हेर्ने, पी प्लस क्यूको होल स्क्वायर गर्ने अनि माइनस आरको पनि स्क्वायर गर्ने। माइनस आरको स्क्वायर के भयो त? आर स्क्वायर भइहाल्यो हो। अब चाहिँ यसलाई चाहिँ के खोल्ने? ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोल्ने। यसलाई ए प्लस बीको होल स्क्वायरको फर्मुलामा के भयो त? A square plus two AB, AB भने पी क्यू हो, यहाँनिर एरो पनि लाउने हो, दुइटै भ्याक्टर हुन्, डट प्रोडक्ट हो यहाँनिर दुइटैमा, plus Q square equal to R square. अब अर यहाँनिरबाट अर पी भनेको कति छ त हाम्रो? पी भनेको हाम्रो सिक्स दिएको छ। कति दिएको छ? सिक्स दिएको छ। सिक्सको स्क्वायर प्लस हेर्ने यो भनेको के भयो त? Two PQ cos theta, cos theta हो। अनि यो क्यू भनेको कति छ त? सेभेन, यसको स्क्वायर, सेभेनको स्क्वायर इक्वल टु कति भयो त? रुट 127को स्क्वायर भयो। यति भइसकेपछि अब अर सिक्सको स्क्वायर भनेको कति हो त? 36 प्लस अब यो सेभेनको स्क्वायर कति हुन्छ? 49 हुन्छ। बाँकी के रह्यो त? Two PQ cos theta, cos theta equal to कति बाँकी रह्यो? यो स्क्वायर रुटलाई यसले काट्यो हो, यसले यसलाई काट्यो भनेपछि के बाँकी रह्यो? 127 बाँकी रह्यो। अब हेर्ने, दुइटैलाई सम गऱ्यौँ भनेपछि कति आउँछ? 85। यो दुइटैलाई सम गरेपछि 85। त्यो 85 उता गएर के हुन्छ त? त्यो उता गएर के हुन्छ? माइनस 85 हुन्छ। के हुन्छ? माइनस 85। अर लेख्ने के भयो यो? Two PQ cos theta equal to के भयो त? 127बाट घटाइदिने 36लाई, 36लाई 85लाई दुइटै जोड्ने हो नि त हामीले, दुइटैलाई घटाइदिने 85 हो। यति घटाइदियौँ भनेपछि two PQ cos theta equal to कति आयो त? टू। अब टू पी रोक्ने है, के भयो यहाँनिर? Two PQ cos theta equal to कति आयो हाम्रो? यो घटाउँदाखेरि 42 आयो हो। यसपछि हेर्ने, यसपछिको स्टेप हेर्ने। अब यो टू मल्टिप्लाईमा चाहिँ यता गएर के हुन्छ त? डिभाइड हुन्छ। PQ cos theta equal to कति आयो? 21 आयो। अब पी र क्यू भनेको कति मानेको छौँ त हामीले? पीको म्याग्निट्युड सिक्स छ अनि क्यूको म्याग्निट्युड कति छ? सेभेन छ। भनेपछि कस थिटा इक्वल टु के भयो त? Cos theta equal to 21 upon P, यो म्याग्निट्युड हो नि खासमा हामीले यसरी लेख्न सक्छौँ, पी र क्यूको म्याग्निट्युड पुट गरिदिने हो। पीको म्याग्निट्युड कति छ त? सिक्स छ, 21 ओपन सिक्स छ, सिक्स इन्टु क्यूको म्याग्निट्युड कति छ? सेभेन। यो कति भयो त? यो कति भयो भनेपछि 21 upon 42 भयो। यो भने 1/2। Cos theta equal to कति आयो त? 1/2। अब हेर्ने cos theta equal to 1/2 कतिखेर आउँछ? जतिखेर थिटाको भ्यालु कति हुन्छ त? 60 डिग्री हुन्छ, त्यतिखेर कति आउँछ? 1/2 आउँछ। कस थिटा इक्वल टु कति? कस 60 हुने बेला के हुन्छ त? 1/2 आउँछ। अब धेरैले मिस्टेक के गर्छ भनेपछि यो कस कस काटेर थिटा इक्वल टु 60 आएको हो भन्छ, तर त्यस्तो होइन। के हो? कम्पेयरिङ अन बोथ साइड हामीले के पाउँछौँ? थिटा इक्वल टु कति पाउँछौँ? थिटा इक्वल टु पाउँछौँ हामीले 60 डिग्री। यही नै यसको के भयो त? आन्सर भयो। एङ्गल कति आउँछ? 60 डिग्री। हामीले अर्को के पनि गर्न सक्थ्यौँ भनेपछि यहाँनिर यो फर्मुला युज गरेर, यहाँनिरबाट यो भ्याल्यु पुट नगरेर टु पी क्यू यो फर्मुला युज नगरेर होइन, यो नखोलेर, यहाँनिरको नखोलेर के गरेर, यहाँनिरको नखोलेर यहाँ हेर्ने जुन यो साइडमा छ यहाँनिरको नखोलेर यसरी यो नखोलेर पहिले पी क्यूको मात्र निकाल्ने होइन, पी डट क्यू निकालेर फेरि यो फर्मुला पनि राख्न सकिन्थ्यो। अब त्यहीँनिरबाट खोल्दै खोल्दै गएर होइन, यसरी फर्मुला खोल्दै गएर पनि सल्भ गर्न सकिन्छ। यो क्वेसनको आन्सर कति आयो त? थिटा कति आयो? पी र एङ्गल क्यू बिचको angle theta degree 60 degree angle आयो। देयरफोर कति आयो त? हाम्रो एङ्गल आयो 60 डिग्री। यसरी यो कति मार्क्सको आउँछ त? 3 मार्क्समा आउने क्वेसन हो। यसरी चाहिँ तिमीहरू यो क्वेसन गर्न सक्छौ।